जय मसीह, बारागमोर, नमस्कार, खम्रिमो सेवारो भन्न चाहन्छु। मेरो सबै फेसबुक मित्रहरू अनि सबै मेरो गुरुजन र मेरो सबै मलाई माया गर्नुहुने मेरो सबै साथीहरूलाई आजको भिडियोमा स्वागत छ। अनि आज मैले पनि एउटा सानो कुरा भनिदिउँ, बोलिदिउँ भनेर आज यो भिडियो बनाउँदैछु। अनि यो मेरो स्वार्थको लागि होइन है। अनि तपाईँले सुन्नुहोला, यो भिडियोमा मानिस किन गरिब हुन्छ भन्ने बारेमा मैले बताउँदैछु है। अनि मानिस किन गरिब हुन्छ भन्ने बाइबलको एक दुईवटा पदहरू म बताउँदैछु। अनि तर यो वचनलाई तपाईँले सुन्नुहोस्, यो मैले भनेको भिडियोलाई तपाईँले हेर्नुहोस्, निहाल्नुहोस्, अनि तपाईँले चाहिँ बुझ्नुहुन्छ। पहिला त सुन्नु पऱ्यो, सुन्नु भएन भने त केही फाइदा छैन। हितोपदेश 16:20 यसरी भन्छ, उपदेशलाई ध्यान दिने मानिस फल्दो फुल्दो हुन्छ र परमप्रभुमा भरोसा राख्ने मानिसले आशिष पाउनेछ। परमेश्वरको वचनले यसरी भन्छ होइन। अनि सुन्नु पर्यो, अनि परमेश्वरमा भरोसा राख्नु पर्यो। अनि मानिस किन गरिब हुन्छ? कति प्रश्न छ है। हामीलाई कति गर्दा पनि हुँदैन, कति गर्दा पनि पुग्दैन। मानिसहरू होइन धनी हुनुको लागि यस्तो यस्तो जुन संसारमा यस्तो नहुने कामहरू गर्छ, हेर्नुहोस् न, कसैले होइन ड्रग्सहरू, ब्राउन सुगरहरू जस्तो कुराहरू यस्तो होइन डरलाग्दो डरलाग्दो कुराहरू बेचेर उनीहरू धनी हुन चाहन्छ, हेर्नुहोस्। अनि उनीहरू देह व्यापारहरू यस्तो नराम्रो कामहरू गर्छ। किन भन्नुहोस् त? पैसा कमाउनुको लागि, धनी हुनुको लागि। के त्यो सही हो र? होइन, उनीहरू गेम्सहरू खेल्छ, धेरै कुराहरू गर्छ, सर्टकट कामहरू गर्छ। के त्यसले मानिसलाई धनी बनाउनु सक्छ र? कहिले पनि सक्दैन। मानिसको मनै गरिब छ भने त्यो मानिस कहिले पनि धनी हुन सक्दैन। हाम्रो मनलाई बलियो बनाउनु, हाम्रो मनलाई धनी बनाउनुको लागि चाहिँ परमेश्वरको वचनलाई हामीले पालन गर्नुपर्छ, परमेश्वरको वचनलाई सुन्नुपर्छ। परमेश्वरको वचन म यहाँ हितोपदेश 14:23 यसरी पढ्छु, हेर्नुहोस्। 14:23 यसरी लेखेको छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, सबै कठोर परिश्रमले लाभ हुन्छ, तर कुरै मात्र गर्ने चाहिँ दरिद्रतामा पुग्छ। परमेश्वरको वचनले भन्छ, हामी कुरै मात्रै गर्ने हुनुहुन्न, हामीले कठोर परिश्रम गर्नुपर्छ। कठोर परिश्रम गर्दाखेरि लाभ हुन्छ, परमेश्वरको वचनले भन्छ। अनि यहाँ 10:4 पनि यसरी भन्छ, म तपाईँको लागि पढिदिँदैछु। वचन धेरै छ, थुप्रै छ। तपाईँले मलाई भन्नुभयो भने त्यो वचनहरू म तपाईँलाई पठाइदिन्छु। अनि 10:4 चाहिँ यसरी भन्छ, आल्छी हातहरूले मानिसलाई कङ्काली तुल्याउँछन्, तर लगनशील हातहरूले सम्पत्ति अर्जन गर्छ। अनि यो परमेश्वरले नि हामीलाई त्यो एउटा की दिनुभएको छ, हामीलाई एउटा चाबी दिनुभएको छ। तपाईँ र मैले बुझ्नुपर्छ, तपाईँ र मैले काम गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। अनि त्यो होइन गलत काम गरेर हामीले कहिले पनि हामी धनी हुन सक्दैन। यस कमाउँछ होला कति दिनको लागि, केही न केहीबाट त्यो कुराहरू चाहिँ उसको बिमारीबाट, उसको नराम्रो कुराहरूबाट चाहिँ त्यो सबै कुराहरू त्यो लुटिएर जान्छ। तर तपाईँ र म परिश्रम गर्छौँ भने, तपाईँ र म होइन लगनशील हुन्छौँ र परमेश्वरमा हामी भरोसा राख्छौँ भने तपाईँलाई नि परमेश्वरले साँच्ची नै त्यो मानिस बनाउनुहुन्छ, धनवान मानिस परमेश्वरले तपाईँलाई बनाउनुहुन्छ। यो कुरा आज होइन बाइबलले बताउँछ, यो कुरा आज बाइबलको वचनहरूले बताउँछ। हेर्नुभयो नि तपाईँले, आज अझै धेरै छ। अझै यशायाको पुस्तक तपाईँको 45:3 पदमा पनि लेखेको छ कि त्यो अन्धकारमा, त्यो अँध्यारोमा लुकाइरहेको धन म तँलाई दिन्छु भनेर वचनले भनेको छ। तर हामी खै परिश्रमै गर्दैनौँ होइन, हामी मुख मात्रै गऱ्यौँ भने हाम्रोमा तपाईँ र मलाई त्यो लाभ छैन। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ धनी हुनु चाहनुहुन्छ भने चाहिँ परिश्रम गर्नुहोस्। अन्त परिश्रम गर्दाखेरि भरोसा चाहिँ परमेश्वरमा राखेर तपाईँले परिश्रम गर्नुहोस् होइन, कसैलाई नबिजाइकन। तपाईँको त्यो सानोभन्दा सानो बिजनेस किन नहोस्, तपाईँको सानोभन्दा सानो त्यो व्यवसाय किन नहोस्, त्यसमै तपाईँ विश्वास साथ प्रार्थनासहित त्यसैमा तपाईँले काम गर्नुहोस्। त्यसमा प्रभुले तपाईँलाई आशिष दिनुहोस्, तपाईँलाई परमेश्वरले धनवान बनाउनु हुनेछ। गरिब चाहिँ यसै कारण हुन्छ, हामी अल्छी हुन्छौँ, हामी गर्नु चाहँदैनौँ, आरिस गर्छौँ भनेदेखिलाई चाहिँ हामी के पनि हुनु सक्दैनौँ। तर हामी परिश्रम गर्छौँ होइन, हामी लगनशील हुन्छौँ, त्यसमा लागिरहन्छौँ भने चाहिँ परमेश्वरले तपाईँलाई ब्लेसेड बनाउनु हुनेछ। र आजको वचन यति नै छ र फेरि नेक्स्टमा म अर्को विषयमा आउनेछु। बाई बाई बाई, जय मसीह।